राम, जय सियाराम, जय सियाराम।
जय सियाराम, जय सियाराम, जय सियाराम।
Oh my God, entry song त हान्नै पर्यो। So welcome back, welcome back Dipendra Agrawal दाईलाई स्वागत छ हाम्रो लाइभमा। एन्ड if you wonder, सबैजना च्याटमा लेखिराख्नु भएको थियो, हामीहरू जोइन भइसकेको छौँ। अब म्याच त के हान्नु, दाईसँग तनावै छ है, होइन तनावै पार्नुहुन्छ उताबाट।
मैले यही भनिरहेको थिएँ, कुल बोयलाई बारम्बार मैले फोन गर्दा बिचरा लाइभमा हुँदा लाइभ कटिन्छ होइन, डिस्टर्ब हुन्छ होला।
त्यही त,
दुईपल्ट मैले गरिसकेँ।
ठिक छ, ठिक छ दाइ, केही पनि भएन। तर दाईसँग के खेल्नु अहिले, 100 किता बेचेर ल्याम्मै हान्यो भने त तनावै हुन्छ फेरि मलाई है।
म जित्नै सक्दिनँ, भर्खर भर्खर केटीहरू त हराएर जान्छन् मलाई।
दाई खानपिन भयो?
भयो भयो बाबा, तिम्रो भयो बा?
लेकिन मङ्गलबार दिन हनुमानजीको दिन भनौँ न, आज मेरो व्रतको पनि दिन हो, अनि मङ्गलबार चाहिँ गर्छु।
व्रत गर्छौ? ए, मेरो छोरासँग भेटाउँछु ल तिमीलाई। हामी त सबै फ्यान हो नि कुल बोयको। ल
हेलो बेबी, हेलो बाबु,
नमस्ते बोलो।
हेलो, नमस्ते।
नमस्ते नमस्ते नमस्ते। सन्चै छौ? कति क्लासमा पढ्छौ बाबु?
5।
5मा? ओके, राम्रोसँग पढ। ओके, अझै लाइक अब ठुलो मान्छे बन्नुपर्छ, ठुलो बाबा जस्तै, you have to do great things. Okay okay, ल हुन्छ बाबा, जाऊ।
होइन, अब यस्तो हुन्छ कि हामीहरू नयाँ च्यालेन्ज गरिरहेको हुन्छौँ कि हाम्रो 3700 पुग्यो भने भोलि के हुन्छ भनेर प्रेडिक्सन गर्ने, हाम्रो 4000 पुग्यो भने के गर्ने, सबैले भन्छ कुल बोय कहाँ पुग्यो भने हाम्रो पुग्छ नत्र पुग्दैन भनेर।
हजुर हजुर,
सो हामी हारे तापनि हामी एक गेम खेल्छौँ अनि जान्छौँ है।
ए ओके ओके, स्योर। म एकछिन मैले चाहिँ एकछिन मामालाई फोन गर्नै पर्ने हुन्छ एकैछिन है, किनकि अलिकति
र म साँच्चै भनौँ टिकटकमा म फ्यान छु भने कुल बोयको मात्र छु है, यो सबैलाई थाहा होस् है।
मामा सुन्नु न, खतरा मान्छे आउनुभएको छ। आउनु आउनु न एकछिन लाइभमा आउनु न, लाइभ हेरिराख्नु भएको छ? ए अनि त्यो बाबुको नाममा के के सेयर छ त्यो त्यसको लिङ्क पाएको भए हाल्नुहुन्थ्यो भन्नुभएको? होइन होइन, पर्दैन मामा, केही पनि। हेत तेरिका, तपाईँ पनि अर्को, त्यस्तो कुरा नगर्नु मामा। ल ल, म यसो कुराकानी गरेर बाबुको नाममा चाहिँ के के छ त्यो थाहा पत्ता लगाएर चाहिँ यसो हजुरलाई इन्फर्म गर्छु। ल आउनु देखि लाइभमा। ल ठिक छ, म रेडी छु।
है जय सियाराम, जय सियाराम।
जय सियाराम, जय सियाराम, म रेडी छु।
तर म साँच्चै यस्तो पोजिटिभ मान्छे, यस्तो ह्यान्डसम मान्छे यो एउटा पनि छैन मलाई लाग्छ हाम्रो इन्डस्ट्रीमा है। कोही कोही कसैले केही बेच्छ, कसैले केही बेच्छ, तर कुल बोयले पोजिटिभिटी दिन्छ है। त्यति चाहिँ यति म हेर्छु, खुसी लाग्छ कि हेर्दा मनभित्रबाट नै होइन।
Thank you दाइ, thank you दाइ। सुन्नु न, एउटा पोजिटिभिटीको पनि आइपिओ खोलिदिनु मेरो नाममा यार।
तिमी आऊ न, त्यो काम गर्नु छ है बाबु।
हजुर हजुर, म आउनु पर्ला, म मिलाएर आउँछु।
कहिले आउँछौ?
अहिले अलिकति बिजी छु, म फ्राइडेतिर आउँछु दा, फ्राइडेतिर, स्योर स्योर।
ल पक्का है, ल हुन्छ।
तर गेम चाहिँ एकदमै स्ट्रङ भइसकेको छ यतापट्टि, 6000 पोइन्ट्स उतापट्टि वान लास्टमा हुनसक्छ है, बुझै बुझेन। उतापट्टि यस्तो लाएर एउटा फोन यता साइडबाट यस्तो दियो, यस्तो सेल, यस्तो बाई, यस्तो गरेर चप्पा हान्यो भने तनाव छ है यहाँ, बुझै बुझेन। त्यसैले अलिकति रेडी भएर बस्नु सबैजना।
म तिमीलाई भन्छु, मेरो 1800 जना थियो, तिम्रो 600 जना यता आइसक्यो मलाई। मेरो 2400 पुग्यो, हामी त्यतिमै जितिसक्यो।
अनि केही पनि छैन, एभ्रीबडी होइन, सबैजनाले भनौँ न एनालाइसिस गरिरहेको हुन्छ, सबैजनाले सेयर मार्केटमा हात हालिरहेको हुन्छ। अहिलेको अपकमिङ जेनेरेसनहरू जति हुन्छ सेयर मार्केटबाट के गर्नुपर्ने, कसो यसो बुम हुन खोजिरहेको छ। तर मलाई चाहिँ त्यसको बारेमा त्यस्तो आइडिया चाहिँ छैन होइन, तर अलिकति भनौँ न जसले पनि गर्नु खोजिराख्नु भएको छ आइडिया लिनुहोस् दाइबाट, उ गर्नुहोस् होइन, भनौँ न के गर्न सकिन्छ।
कुल बोयलाई म छोड्दिनँ, सेयर मार्केटमा ल्याउँछु र सेयर मार्केटको बादशाह चाहिँ हाम्रो कुल बोयलाई बनाउँछु है।
ओ भाइ साहब, ओ ओए, हँ?
मानोस् नमानोस्
प्लिज मेरो भन्दै त अस्ति 1000को सेयर भरेँ मैले फर्स्ट टाइम जिन्दगीमा होइन भरेँ।
के हो, के भनिदिने? हजारको सेयर भरिस, हजारको सेयर भरिस। अँ
दिनमा 20 चोटि हेर्छु के, त्यो त
अँ,
पर्दैन।
1000बाट 800 समथिङ भयो। त्यो किन भयो त्यो मेरो त्यस्तो?
हजारबाट घट्यो
कसले घट्यो, कसले लुट्यो बिचमा? यो बिचमा कसले आयो हात हाल्नेलाई?
दाइ, के हो यो? हजारबाट
800 रुपियाँ पर सेयरको दाम भयो, 8000 भयो।
8000 भयो क्या तेरो, बुझिनैस्?
कसरी 8000 हुन्छ? अनि त्यहाँ माथि मेन उसमा त, मेन उसमा
को नाम थाहा छ?
टोटल।
कुन सेयर हो भन्दा नाम?
खै के पो थियो,
अब यार छड, आइपिओ भन्नेवाला हो, छड्दै चल चल, आइपिओ वालाहरूलाई अलिक साइडै लाग, लकले भेट लकले पाएको पैसा हो त्यो आइपिओ भनेको, चल साइड लाग।
किन
यस्ता पनि मान्छेहरू चुप लाग्न हँ?
आफ्नो पैसा घटेर 800 भइसक्यो भने 200 घाटा लाग्यो मलाई त्यहाँ।
अनि कहिले कहिले लस, कहिले कहिले प्रफिट त हुन्छ नि यसमा पनि।
अब त्यो 1000 रुपियाँ बाहेक अरू कुनै पनि छैन मसँग परेको।
अरे
कति मलाई चिन्ता छ।
त्यो भाग्य भगवान्लाई ढोक होइन, जय श्री राम भनेर भगवान्लाई ढोक, एउटा अर्को आइपिओ भर फेरि पर्छ।
प्लिज प्लिज,
तँलाई लघु विद्याको पऱ्यो भने त फलाफा फलिफाप रहेछ।
मेरो सम्पूर्ण कम्पनीहरूको आइपिओ आउनेको फ्रीमा कुल बोयलाई म सेयर दिन्छु, म फ्यान भएको।
ओए, अति भयो।
म त मलाई भन्न लाग्नु भएको छ क्या भनेर एकदिन त
ए ठिकै छ, तँलाई र मलाई भनेको एउटै त हो नि। ल ठिक छ, ल चल, ल ह्यान्डसेक गरिसक्यो, ल चलो।
ठिकै छ, ठिकै छ।
आज जय हनुमानजीले कृपा त वर्षाउनु भएको आज वर्षाको बचेर।
वर्षा अलि बचेर है,
ल जाऊ, ल अलिक साइड लाग, side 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 side.
Please. त्यो बढ्ने सम्भावना छ कि छैन प्लिज?
अब कसरी थाहा हुन्छ?
नाम बताउनु पर्यो नि, अनि त भन्छु बढ्ने हो कि घट्ने हो।
नामै थाहा छैन कि यस्ता।
घटेको वाला त हुन्छ होला नि त कुनै।
सुन्नु है, यो पहिलाको दसैँतिर तिहारतिरको भरेको आइपिओ साइपिओ के होला कि यसको? वर्षमा एउटामा पर्छ, एउटा परिसकेपछि त्यति टेन्सन बेसी, साइड लाग्छ।
त्यस्तो होइन कि भाइ, सबभन्दा आउने पनि घटेको छ।
म एउटा कुरा भनौँ, एक वर्षदेखि मलाई एउटा पनि आइपी परेको छैन, 10 किता पनि।
त्यही त, यो आइपिओ वाला IPO
आइपिओ होइन कि त्यो के हो त्यो अर्को आइपिओ भन्दा अर्को के हुन्छ
म्युचुअल फन्ड
mutual fund mutual fund त यसको टपसै छ।
हो त्यो होला।
म्युचुअल फन्ड दिन्छु त न, आइपिओ नै हो कि आइपिओ। अनि कुन चाहिँ हाइड्रो अथवा उसको आइपिओ साइपिओ होला के होला के
त्यो बढेकै होला, त्यसो भए घटेको कुनै पनि छैन। डिभेन्चर त होइन, डिभेन्चर घट्छ।
देखाउँ अहिले भर्खर तुक्का तुक देखाउँ तँलाई, भन भन।
भयो छोड्दै।
त्यो भन्यो भने त्यो बाँकी घाटा लागेको पैसा त दिन्छस् मलाई भर्खर।
म दिन्छु, चल ल चल म दिन्छु।
ल आइज ल आइज ल।
तेरिका यस्तो यो घरमै यो वाला के भन्ने यार। यो छ अर्को एउटा इन्सुरेन्सवाला भाइ छ होइन, जहिले आउँछ मलाई जीवन बिमाको इन्सुरेन्स गर्नु, लाइफको इन्सुरेन्स गर्नु, लाइफको इन्सुरेन्स गर्नु, 10 चोटि भरिसक्यो त्यसको इन्सुरेन्स।
हजुर, तर मेरोमा 100 किता लिन कुनै पनि मेरो कम्पनीको हाम्रो कुल बोयको सबै पैसा म तिर्दिन्छु, मलाई मतलब भएन एकदम मेरो सम्पूर्ण कम्पनीहरूको।
Oh my God.
ल
Thank you so much दा, thank you so much. म आउँछु चाँडै नै त्यसपछि।
म साँच्चै भन्छु, म कसैलाई पनि बोलेको छुइनँ, यसको मस्का लगाएको होइन। म कुल बोयको फ्यान हो र सबैभन्दा बढी मलाई कुल बोय मनपर्छ कि यहाँ टिकटकमा कुल बोय भन्दा ठुलो नाम छैन कि नेपालको लागि, अब विदेशको लागि त
thank you so much दा, thank you. यो के रहेछ? NMBHF2 रे, के हो यो?
यो त्यो म्युचुअल फन्ड हो, यो बढ्दैन।
ए SFF भनेको चाहिँ के हो?
SSF
SFF।
SFF mutual फन्डै होला, सबै म्युचुअल फन्ड यिनीहरू बढ्दैनन्।
पर्ने भाग्य भन्दैछ अघि भर्खरै।
ल भयो भयो, भयो भयो, आइपिओ पनि पर्दैन, चल चल। यो साइड लाग्यो म त्यो तनाव।
म्युचुअल फन्डमा आइपिओ पनि भर्नुहुन्न है, किनभने त्यहाँ पैसा लाग्छ, अरू लाग्छ, सो आइपिओ भर्नुहुन्न है। अब म
ओके बोय, हामीले जितिसक्यौँ। ओ my God, let's go. हामीले हात खडा छ।
समय बिगार्दिनँ बा, मलाई थाहा छ यो
Thank you so much दा, love you love you love you दा, लभ you so much है।
है। ल
ओके, जति पनि जना हुनुहुन्छ, if you wanna learn something about share market, के कुराहरूको बारेमा छ भने दाइलाई म भन्नै पनि पर्दैन, हजुरलाई थाहा नै छ होला, मैले केही भन्नु पनि पर्दैन हजुरहरूलाई। ओके दाइ, म चाहिँ जान्छु, राम्रोसँग बस्नुहोस्, जय श्री राम।
ल बाबा, जय श्री राम।
ल जान्छु।
हेर कस्तो पोजिटिभ मान्छे छ कि हाम्रो कुल बोय, मजा लाग्छ मलाई। मान्छेलाई भेट्यो भने यस्तो सिम्पल, डाउन टु अर्थ, विश्वासै लाग्दैन कि होइन। सो यो हो राइट। 2400 जना भइसक्यौँ, फलो नगरेका साथीहरूले फलो गरिहालौँ र के गर्नु पर्यो, लाइभ सेयर गर्नु पर्यो। 3700मा गुड न्युज छ है, 3700मा गुड न्युज छ। ल साथीहरू, अब माथि आउँदा हुन्छ है हाम्रो साथीहरू। ल अजयजी 2400 पुर्याइदिए, आधी काम मैले गरिदिएको छु है।
ल अब त बढिहाल्छ दाजु, भटाभट गरेर ल साथीहरू, ल भटाभट आउनु।
अब गुटुङ टुङ अब ल साथीहरू, ल हामीलाई सपोर्ट, फुल सपोर्ट आइसकेको छ र 2500 पनि पुगिसकेको छ। अब हामी धेरै नजिक छौँ है साथीहरू। ल let's go, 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 let's
अर्को कुरो फेरि अहिले 3700 पुऱ्याउनु खोजेको हाम्रो अर्थ चाहिँ के छ भने दाईबाट एउटा बवाल जाँदैछ है, भोलिको मार्केट कस्तो हुनेछ, भोलिको स्ट्राटेजी के रहनेछ र भोलि केमा चाहिँ गुड न्युज आउनेछ, त्यो गुड न्युज पनि दाईबाट आउँदैछ।
एकदम एकदम
3700 भयो भने साथीहरू फटाफट तपाईँहरू नयाँ नयाँ आउने साथीहरूले एउटा एउटा नयाँ नयाँ साथीलाई तपाईँहरूले एकपल्ट लाइक सेयर गर्नु, ल फटाफट सेयर गरौँ त।
सेयर गरौँ, share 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 ल।
ल
पुगिहाल्छौँ हामी होइन।
ल।
एकदम एकदम। हाम्रो माथि ट्याप ट्याप पनि 10 लाख पुऱ्याउने हाम्रो टार्गेट थियो, त्यो त अब त म्याचअप हुन्छ जस्तो लाग्यो मलाई, त्यो पनि गरौँ साथी हो। र सेयरिङ पनि गरौँ होइन। नयाँ साथीहरूको लागि चाहिँ हाम्रो दिपेन सर चाहिँ हाम्रो स्टक मार्केटको अब भन्न त नहुने हो, तर भनिदिन्छु म होइन दाइ, अब जतिसुकै जे भए पनि अब नेपालको बजेट जतिको सेयर दाइसँग छ।
बवाल बवाल।
अलिअलि दाइ दिनु, अलिअलि दिनु पर्यो साथीहरूलाई।
यो अलिक बढी भयो यार।
थाहा भएको कुरा त।
यो हाम्रो पूर्णजीले यो ट्रेजर बक्स दिनुभयो, त्यसको लागि धन्यवाद है।
लाइभ सेयर गर, लाइभ सेयर गर, लाइभ भट्याउ त हौ।
ल सबैले मोज उठाउँ, 1000 कोइन छ यहाँ है मिलेर।
कसरी हो दाइ यो ट्रेजर बक्स लिने पनि जान्दैन।
त्यसलाई त्यो 2 मिनट खुलेपछि त्यहाँ ठिक टिक गर्ने हो क्या, ट्याप ट्याप गर्ने हो क्या।
ट्याप ट्याप गर्ने हो क्या दाइ, ट्याप ट्याप।
पूर्ण नेपालजीलाई धेरै धेरै धन्यवाद है, 1000 फेरि हालिदिनु भएको छ है।
धन्यवाद है, धन्यवाद हजुर। अनि अर्को कुरा, तपाईँको आउने दिनहरूमा पैसा छाप्ने मसिन केमा हुन सक्छ भन्ने कुरा पनि एनालाइसिस गर्छौँ है हामीले। अब बाँकी छिटै हाम्रा थुप्रै आइपिओको कम्पनीहरू आइरहेछ। अर्को गुड न्युज, हाम्रो गोल्डम्यान इन्भेस्टमेन्ट खुलिसकेको छ, रेडी टु रन छ र आउने हप्तादेखि त्यसले पनि बजारमा धमाका मचाउँछ है, त्यति चाहिँ भनिदिएँ। गोल्डम्यान इन्भेस्टमेन्ट पनि स्मार्ट इन्भेस्टमेन्ट भनेर आउँदैछ बजारमा अब, र यसको पनि आइपिओको लागि हामी एप्लाई गर्दैछौँ आउने दिनहरूमा।
ल गुड न्युज साथी हो, गुड न्युज। आइपिओ माथि आइपिओ, आइपिओ माथि आइपिओ आउँदैछ है हाम्रो। ल ल ल, कङ्ग्रेचुलेसन्स वान्स अगेन सबै साथीहरूलाई।
यो आउने वर्षमा बढी होइन 20वटा आइपिओ हाम्रो आउँछ होइन, जसमा सबै साथीहरू समावेश हुन सक्नुहुन्छ, सबैलाई सँगै लिन गइन्छ। म अहिलेसम्म आइपिओहरूमा कसैलाई पनि समावेश नगर्ने कारण के थियो भने गोल्डम्यान इन्भेस्टमेन्ट अड्किएको थियो, यो खुलिसक्यो, अब मलाई टेन्सन छैन है।
ल कङ्ग्रेचुलेसन्स दाइ, कङ्ग्रेचुलेसन्स।
दाइ, धेरै लामो समयको प्रतीक्षा बादमा जो यो गोल्डम्यान आएछ सर दाइ, मलाई एकदम खुसी लागेको छ। कति कुरा गरेको थियौँ हामीले है पहिला पहिला क्लब हाउसमा यसको विषयमा, कति दुःख पाएको छ यसले, कति रोकियो, कति दुःख दिए है, बाफ्रे।
कति कुरा गरेर कति दुःख पाएको थियौँ।
कहिले यसको भएको दाइ?
साथीहरू एकचोटि ट्रेजर बक्समा पनि ध्यान दिउँ है, अब कति सेकेन्ड मात्रै ट्याप ट्याप गरेर
यो कहिले भएको दाइ यसको यो फाइनल?
यो अहिले हालमै खुलाउनु भएको छ, विवश केसीजीले खुलाउनु भएको छ र उहाँले अब यसको सम्पूर्ण कामहरू हेर्दै हुनुहुन्छ।
हजुर,
उहाँलाई नै चेयरम्यान बनाएका छौँ र उहाँले आउने दिनहरूमा यसको रेटिङदेखि लिएर आइपिओदेखि लिएर तपाईँहरूले हप्ता 10 दिनपछि हाम्रो एग्रिमेन्टहरू विथ विभिन्न क्यापिटलहरू पनि हेरिहाल्नुहुन्छ र आउने दिनहरूमा तपाईँहरूले हाम्रो सेयर अलिकति जुन हामीले परम्परा गरेका छौँ, हरेक कम्पनीको करिब तपाईँको 5% सेयर जनरल पब्लिकलाई दिने, त्यो पनि परम्परामा हामीले अगाडि बढ्नेछौँ। सो आउने दिनहरू हामी सबैजना सँगै मिलेर अगाडि बढ्छौँ र first time 1 million like cross भएको छ, त्यसको लागि धन्यवाद। र 0 भइसक्यो, ट्याप ट्याप गरौँ है ओपेन। अब हेरौँ
दाइ 1 मिलियन लाइक भयो, ल बधाई छ हामीलाई।
हो
ल ल ल, कङ्ग्रेचुलेसन सबैजनालाई, हाम्रो ड्रिम पुरा भयो।
1 मिलियन लाइक भयो त के भ्यू।
होइन,
आज त डिस्काउन्टमै जानुपर्छ केही
ट्रेजर बक्स त एमपी पाइरहेको अब।
परेन भने चिन्ता गर्नु पर्दैन, हामी यता पैसा कमाउला नि यतातिर। अब के गर्ने त साथीहरू, अब पुगेको छैन, मेरो तगादा गर्ने मेरो छोरो आइसक्यो, मलाई आजको लागि भए पुग्यो भनेर बाबा भनिरहेछ, के गर्ने?
अब गुड न्युज दाइ, एउटा सानो गुड न्युज अनि जानु।
गुड न्युज भयो यसो भनिदिनु न दाइ।
र भोलिको मार्केटको लागि दाइ, भोलिको बजारको समग्र उसमा आज भएको बजारको क्रियाकलाप प्लस भोलिको हाम्रो मार्केट स्ट्राटेजी कस्तो रहनेछ र दाइले दिनु खोज्नु भएको गुड न्युज मिल्छ भने साथीहरूलाई एउटा खुसीको खबर दिएर दाइले आज यो क्लोजिङ रिमार्क राखिदिन अनुरोध गरेँ।
पहिलो कुरा मार्केट एकदम राम्रो छ, दामी छ, योभन्दा राम्रो इन्भेस्टमेन्ट गर्ने टाइम हुन सक्दैन हामी साथीहरू, हामीहरूको लागि है। जेमा लगाउनुहोस्, हाई क्याप लो क्याप सबै बढ्नेछ, पहिलो कुरा त यो होइन मेरो हिसाबले। फेरि मैले डिस्क्लेमर पनि राखिदिएँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला। तर आउने दिनहरू एकदम स्ट्रङ देखिरहेको छ र आउने क्वार्टरमा त अल टाइम हाई ब्रेक गर्छ। र अर्को कुरा, तपाईँहरूको जुन हाम्रा कम्पनीहरूको आइपिओहरूको एग्रिमेन्ट अब हजुरहरूले हेरिहाल्नुहुन्छ। अब आउने हप्तामा अरू स्मार्ट डोर्सको यो आउने महिनामा पनि आइपिओ आउन सक्ने सम्भावना, प्रबल सम्भावना देखिरहेको छु, जुन हिसाबले हाम्रो डकुमेन्ट्सहरू कम्प्लिट भएको छ। र मार्केटमा एकदम स्ट्रङ बाई राख्नु होला। हाई क्याप अलिक कम बढ्ला तर बढ्छ, लो क्याप अलिक बढी बढ्ला तर बढ्छ, यति कुरा चाहिँ याद राख्नु होला। र भोलि हाम्रो 4वटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा दुईटामा सर्किट लाग्छ जस्तो लाग्छ।
ल वाउ
वाह, दुईटा है, दुईटा।
अस्ति पनि दुईटा भन्दा तिनवटा लागेको छ साथीहरू।
होइन, अस्ति तिनवटा नै भनेको थियौँ, चारवटामा। आज दुईटा भनेको छौँ, दुईटा।
कङ्ग्रेचुलेसन सबैजना।
है, सबलाई कङ्ग्रेचुलेसन है भोलि।
हामी सबलाई बधाई छ।
है। सो अब साथीहरूलाई भने फलो गर्नु छुटाउनु भएको फलो गर्नु होला, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम भाइ, जय।